ल आज हाम्रो फ्री लाराबल सेसन्सको डे 11 हो है त। अनि हिजो हामीले के के हेऱ्यौँ भन्दाखेरि हिजो हामीले एआई टुल्स युज गरेर हाम्रो युआई कसरी बनाउने भन्ने कुराहरू हेऱ्यौँ। र हामीले पहिला पनि यो लाराबल भनेको हाम्रो एमबिसी प्याटर्नमा हाम्रो चल्छ है। अनि एमबिसी प्याटर्न भनेको हामीले हेरिहाल्यौँ है त। एम भनेको के हो? मोडल, भी भनेको भ्यू, अनि सी भनेको कन्ट्रोलर। यति तिनवटा कुरा चाहिँ तपाईँहरूले मजासँगले बुझ्नुपर्ने हुन्छ है त। अनि हामीले भ्यूमा के हुन्छ भन्दाखेरि जति पनि एचटिएमएल र एचटिएमएल, सिएसएस एन्ड जेएसको कोड भइहाल्यो यहाँनिर है। कन्ट्रोलर भनेको लोजिक्सको कुराहरू भइहाल्यो यहाँनिर। अनि जब यो मोडलको कुरा भनेको चाहिँ जब डेटाबेस हामी काम गर्छौँ, जब डेटाबेसमा हामीले काम गर्छौँ, अहिलेसम्म त हामीले डेटाबेसमा काम गरेको छैनौँ। जब हाम्रो जस्तै क्राउड फङ्सनालिटीको कुराहरू आउँछ, डेटाबेसको कुराहरू आउँछ, अनि मात्रै यो मोडलको काम आउँछ। र मोडल भनेको चाहिँ के हो भन्दाखेरि डेटा स्ट्रक्चरको कुराहरू आउँछ है त। यहाँनिर डेटा स्ट्रक्चरको कुराहरू आउँछ। ल अब यहाँनिर जाउँ, ठिक छ। ल यहाँनिर जाउँ। अब हामीले भ्यू हेरिसक्यौँ होइन, कन्ट्रोलर हामीले हेरिसक्यौँ। अब हामी के हेरौँ भन्दाखेरि मोडल। मोडल भन्ने साथ अब डेटाबेसको कुरा आउँछ। र डेटाबेस सुरु गर्नुभन्दा अगाडि तपाईँलाई बेसिक डेटाबेसको कन्सेप्टहरू चाहिँ थाहा हुनु पर्यो। र म आजको क्लासमा चाहिँ सिम्पल डेटाबेसमा तपाईँहरूलाई कति नलेज चाहिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले आजको भिडियो हेर्नुभयो भने चाहिँ बुझ्नु पर्यो। यति नलेज छ भने तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ है त। ल हेर्नु त, सुरुमा तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि यो डेटाबेसको टर्म्सहरू बुझ्नु पर्यो है त। डेटाबेस भनेको के हो, 2 नम्बरमा टेबल्स भनेको के हो होइन, अनि प्राइमेरी की, अनि 4 नम्बरमा फरेन की, अनि अर्को भनेको क्यान्डिडेट की। ल तपाईँले नर्मली टर्म्स यति बुझ्नुभयो भने भइहाल्यो। अर्को भनेको रिलेसन है, रिलेसन्स। तपाईँहरूले यति बुझ्नुभयो भने डेटाबेसमा इनफ छ, ठिक छ। हामीलाई कुनै पनि यो डेटाबेस सिस्टममा काम गर्नुको लागि या कोडिङ गर्नुको लागि हामीलाई यति बुझ्नुभयो भने इनफ छ। म सिम्पल भाषामा भन्छु है त। डेटाबेस भनेको तपाईँहरूको के हो भन्दाखेरि दराज, ठिक छ, जहाँ तपाईँहरूको डेटाहरू चाहिँ स्टोर भएर बस्छ होइन। डेटाबेस भनेको दराज भनेर बुझ्नु। अब टेबल्स भनेको चाहिँ के हो भन्दाखेरि दराजभित्र अलमारी यस्तो हुन्छ नि, ड्रोयरहरू हुन्छ नि है, त्यो ड्रोयरलाई चाहिँ टेबल्स भनेर बुझ्नु। जस्तै एउटा टेबल्समा हामी स्टुडेन्टको रेकर्ड राखौँला, अर्को टेबल्समा हामी टिचर्सको रेकर्ड राखौँला, अर्को टेबल्समा कोर्सेसको टेबल राखौँला है, कोर्सेसको डेटाहरू राखौँला। अब टेबल जतिवटा बनाउनु पनि सक्यो, तर एउटा कुनै पनि प्रोजेक्ट्समा चाहिँ एउटा मात्रै डेटाबेस हाम्रो हुन्छ। अनि त्यो डेटाबेसभित्र हाम्रो हजारवटा टेबल्स हुनसक्छ, ठिक छ। अब प्राइमेरी की र फरेन कीको कुरा आयो है। अब त्योभन्दा अगाडि तपाईँले नर्मलाइजेसन्स बुझ्नु पर्यो होइन है त। सपोज हामीले कुनै पनि एप्लिकेसन्स बनाउँदैछौँ भने है, कुनै पनि दोकानको जस्तै सफ्टवेयर बनाउँदैछौँ या कुनै एप्लिकेसन्स बनाउँदैछौँ या कुनै वेबसाइट चाहिँ बनाउँदैछौँ भने पनि सुरुमा उनीहरूले जहिले पनि उनीहरूको त्यो डिजिटलाइज छैन भने उनीहरूले कसरी काम गर्छ भन्दाखेरि म्यानुअली काम गरिरहेको हुन्छ। सपोज इक्जाम्पलको लागि कुनै एउटा इन्स्टिट्युट छ अनि उसको सफ्टवेयरहरू छैन, उसले एउटा स्टुडेन्टको रेकर्ड कसरी राखिरहेको हुन्छ भन्दाखेरि स्टुडेन्टको नाम राख्न सक्छ एउटा टेबलमा, कपीमा हुन्छ नि यत्रो खातामा होइन, स्टुडेन्टको नाम, अनि स्टुडेन्टको फोन नम्बर, अनि स्टुडेन्टको कोर्स कुन चाहिँ कोर्स लिएको, स्टुडेन्टको अर्को के हुन्छ कुन कोर्समा एडमिसन गरेको होइन, उसको फी कति हो, उसले पेड कति गरे, उसको ड्युज कति छ है, अनि कुन डेटमा ऊ एडमिसन भयो, यस्तो हुनसक्छ। नर्मल मैले एउटा एक्जाम्पल मात्रै दिएको है त। नर्मली उसको एउटा टेबल यसरी चाहिँ खाता नम्बरमा आजको दिनमा यो स्टुडेन्टले उसको फोन नम्बर यति होइन, अनि एड्रेस पनि हुनसक्छ। ल यहाँ यो एड्रेस भएको स्टुडेन्टले चाहिँ यो जस्तै लाराबलमा चाहिँ यो डेट यहाँ आएको रहेछ, यो कोर्समा चाहिँ यति फी, कोर्सको फी यति हो, उसले यति तिर्यो, उसको ड्युज यति बाँकी छ है। यसरी चाहिँ उसले के गर्छ एउटा रेकर्ड, अब एक्ज्याक्टली यस्तै नहोला तर यस्तै यस्तै पाराले रेकर्ड लेखेको हुन्छ। हो, यसलाई भन्छ नन नर्मलाइजेसन। यो नर्मलाइजेसन्समा छैन। अब हामीले यसलाई नर्मलाइज गर्नु पर्यो। र फर्स्ट नर्मलाइजेसन्सले के भन्छ, नर्मलाइजेसन्स अब अहिले त धेरैवटा नर्मलाइजेसन आइसक्यो, तर फर्स्ट सेकेन्ड थर्ड तपाईँहरूले जान्नुभयो भने भइहाल्छ, त्यो धेरै गइराख्नु पर्दैन। यहाँ हेर्नु है त, फर्स्ट नर्मलाइजेसन्सले के भन्छ भन्दाखेरि तिमी यो टेबललाई जतिवटा पार्टमा टुक्राउन सक्छौ टुक्राउ, बस यति हो। फर्स्ट नर्मलाइजेसन्स भनेको के हो त, तिमी यो टेबललाई जतिवटा पार्टमा टुक्राउन सक्छौ टुक्राउ भन्नु खोजेको। यहाँनिर हेर्नु त, पहिलो भनेको एउटा के छ, यहाँनिर स्टुडेन्टको इन्फर्मेसन छ हो, यति भनेको स्टुडेन्टको इन्फर्मेसन छ। भनेपछि म यो टेबलदेखि एउटा स्टुडेन्ट भन्ने टेबल म झिक्छु, ठिक छ। अनि अर्को भनेको म के टेबल झिक्न सक्छु भन्दाखेरि यहाँ कोर्सको कुरा पनि छ है, कोर्सको कुराहरू पनि छ। भनेपछि म यहाँदेखि अर्को टेबल पनि बनाउन सक्छु, कोर्स भन्ने अर्को टेबल बनाउन सक्छु। अनि उसले फी तिरेको कुराहरू पनि छ, भनेपछि म यहाँदेखि एडमिसन भन्ने अर्को टेबल बनाउन सक्छु, ठिक छ। यहाँनिर एडमिसन्स भन्ने म अर्को टेबल एउटा बनाउन सक्छु, एडमिसन्स या इनरोल जे बनाए पनि भयो। भनेपछि मैले यो टेबललाई तिनवटा टेबलमा मैले टुक्राउन सकेँ, ठिक छ। अब म स्टुडेन्ट भन्ने टेबलमा है म के के फिल्डहरू राख्छु भन्दाखेरि नम्बर वानमा स्टुडेन्टको नेम, जस्तै फुल नेम, उसको एड्रेस, उसको फोन, उसको के के हुनसक्छ, यसलाई तल राखौँ ल, यसलाई यस्तो राख्छु ल। स्टुडेन्टको यो एड्रेस, फोन नम्बर अनि इमेल, स्टुडेन्टको इमेल हुनसक्छ। स्टुडेन्टसँग रिलेटेड कुरा मात्रै म यहाँ राख्छु, ठिक छ। यो स्टुडेन्ट टेबल भयो। अब अर्को भनेको अब जेन्डर होइन, के के राख्नु मन लाग्छ राख्नु। एडमिसन या कोर्स टेबलमा म के गर्छु भन्दाखेरि कोर्ससँग रिलेटेड कुरा मात्रै राख्छु। कोर्सको नाम होइन, जस्तै यहाँनिर कोर्सको नेम अनि कोर्सको फी, कोर्समा डिस्काउन्ट, कोर्सको सिलेबस, अर्को के हुनसक्छ, ल जे जे हुनसक्छ त्यो कुरा राख्ने कोर्ससँग रिलेटेड मात्रै। अब एडमिसन्समा हाम्रो के हुन्छ, एडमिसन्सको डेट होइन, अनि एडमिसन्समा कति पे गरेको छ, पेड, यति हुनसक्छ। भनेपछि फर्स्ट नर्मलाइजेसन्सले के भन्दो रहेछ, तिमी यो टेबललाई जति भागमा टुक्राउन सक्छौ टुक्राउ। सेकेन्ड नर्मलाइजेसन्सले के भन्छ भन्दाखेरि तिमी यो टेबललाई जस्तै अब हेर्नु है त, कम्पोजिट की भनेको के हो भन्दाखेरि दुईटा टेबलको फिल्डको नाम मिलेर तपाईँले यसलाई युनिक बनाउन सक्नुहुन्छ, ठिक छ। जस्तै कुनै पनि स्टुडेन्टको इमेल र या फोन नम्बर र नामलाई मैले जोडेर उसलाई युनिक बनाउन सकेँ होइन, त्यो मेरो कम्पोजिट की हो, ठिक छ। अब थर्ड नर्मलाइजेसन्सले के भन्छ भन्दाखेरि तिमी दुईटा की युज गर्नु पाउँदैनौ, तिमी स्टुडेन्टलाई एउटै कीले युनिक बनाऊ। तिमी त्यो स्टुडेन्टलाई एउटै फिल्ड चाहियो, त्यो यस्तो फिल्ड चाहियो, त्यसले चाहिँ स्टुडेन्ट छुट्टिनु पर्यो है। भन्नु खोजेको फुल नेम भनेको जस्तै राम राई हुनसक्छ, अब राम राई त अर्को पनि त हुनसक्छ नि, यो धनकुटा होला, धरान होला होइन, इटरी होला, काठमाडौँ होला, राम राई, यो धेरैवटा राम राई हुनसक्छ नि यो स्टुडेन्टमा त, जस्तै हाम्रो स्टुडेन्ट। तर कुन चाहिँ राम राईले चाहिँ फी तिरे त भनेपछि उसलाई चिन्नुको लागि एउटा युनिक की चाहियो, त्यो कीलाई चाहिँ प्राइमेरी की भनिन्छ है। अब की भनेको चाहिँ कस्तो हो भन्दाखेरि सपोज स्टुडेन्ट टेबलमा के हुन्छ भन्दाखेरि हेर्नु है त, फुल नेम के हुन्छ, फुल नेम रिपिट हुनसक्छ। जस्तै एक्जाम्पलको लागि मैले यो टेबल बनाएँ भने जस्तै यो मेरो फुल नेम भयो, अनि म यस्तो गर्छु, अनि एड्रेस मैले एउटाको एक्जाम्पल दिएँ है त, यो फोन अनि इमेल है। अब फुल नेममा जस्तै एउटा राम राई आयो, ठिक छ, अनि राम राई आयो, यस्तो गरौँ ल, अनि एड्रेसमा धरान, फोन नम्बरमा उसको XXX होइन एउटा फोन नम्बर ल, अनि इमेलमा उसको एउटा यो इमेल भयो। अब यहाँनिर अर्को राम राई आउनु सक्छ कि सक्दैन? अर्को पनि त राम राई आउनु सक्छ, उसको घर इटरी होला, इटरी होला, राम राई पनि त आउनु सक्छ। भन्नु खोजेको हेर्नु त, यो फुल नेम यहाँनिर रिपिट भयो कि भएन? हो, यस्तो रिपिट भयो भने चाहिँ त्यहाँनिर प्रब्लम आउँछ क्या। अब यसले के भन्छ भन्दाखेरि तपाईँहरूले तिनवटा की, क्यान्डिडेट्स की, फोरेन की अनि प्राइमेरी की, यो तिनवटा की चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। क्यान्डिडेट्स की भनेको के हो भन्दाखेरि हेर्नु त, तपाईँहरू कसरी बुझ्नु भन्दाखेरि यो प्राइमेरी की भनेको चाहिँ के हो भन्दाखेरि प्राइम मिनिस्टर भएको जस्तै बुझ्नु क्या, ठिक छ। प्राइमेरी की भनेको प्राइम मिनिस्टर भनेर बुझ्नु। अब प्राइम मिनिस्टर की, प्राइम मिनिस्टर हुनुको लागि हामीसँग 1 2 3 4वटा क्यान्डिडेट्स छ। यो जति पनि टेबलको फिल्डहरू छ नि, हो त्यो सबै क्यान्डिडेट्स कीहरू। म प्राइमेरी की बन्छु भन्छ, यसले होइन म बन्छु भन्छ, यसले म बन्छु भन्छ, यसले म बन्छु भन्छ। जस्तै हाम्रो प्राइम मिनिस्टर बन्नुको लागि हाम्रो प्रचण्डले के भन्छ, म प्राइम मिनिस्टर बन्छु भन्छ, केपी ओलीले म बन्छु भन्छ, बालेनले म बन्छु होइन, हर्क साम्पाङले म बन्छु भन्छ। तर प्राइम मिनिस्टर बन्नुको लागि केही गुण त चाहियो नि, त्यसरी प्राइमेरी की बन्नुको लागि पनि उसँग केही गुणहरू चाहिँ चाहियो। के के चाहियो भन्दाखेरि पहिलो स्टेप, पहिलो गुण भनेको के हुनु पर्यो, ऊ रिपिट हुनु भएन होइन, त्यो रिपिट हुनु भएन, त्यो कीको भ्यालु रिपिट हुनु भएन। सेकेन्ड भनेको एम्टी हुनु भएन है।
थर्ड भनेको त्यो लङ हुनु भएन, लामो हुनु भएन, ठिक छ। बस यति भयो भने तपाईँले बुझिहाल्नुहुन्छ। हेर्नु, अब यो फुल नेमको भ्यालु रिपिट हुनसक्छ? यस सक्छ। भनेपछि ऊ रिपिट भइरहेको छ भनेपछि यो प्राइमेरी की हुन सक्यो, यो मेरो प्राइमेरी की हुनु सकेन, यो मेरो प्राइमेरी की हुनु सकेन। अब एड्रेस रिपिट हुन सक्छ कि सक्दैन? सक्छ। धरान, अनि अर्को पनि धरानको स्टुडेन्ट हुनसक्छ, धरान धरान आउँछ यहाँ, भनेपछि ऊ पनि के हो त? प्राइमेरी की बन्नु सकेन, किनभने ऊ रिपिट भयो, उसको यही गुणै छैन। फोन नम्बर रिपिट हुनसक्छ? फोन नम्बर कोहीसँग मिल्दैन, जस्तै तपाईँको फोन नम्बर र मेरो फोन नम्बर सेम कहिले पनि हुँदैन, भनेपछि उसँग यो गुण रहेछ, ठिक छ। यो चाहिँ उसँग यो गुण रहेछ। ल म यसलाई के गर्छु भन्दाखेरि प्लस गरिदिएँ, उसँग यो गुण छ। के फोन नम्बर खाली हुनसक्छ? खाली त हुनसक्छ, जस्तै राम राईको मोबाइल नम्बर नहुन सक्छ, फोन नम्बर नहुन सक्छ, भनेपछि यो एम्टी हुनसक्छ, भनेपछि यो गुण उसँग छैन, छैन भने ऊ पनि प्राइमेरी की हुन सकेन, भनेपछि यो पनि हाम्रो प्राइमेरी की हुन सकेन। यो तिनटै गुण हुनु पर्यो है त। इमेल, इमेल कहिले पनि रिपिट हुनसक्छ? तपाईँ र मेरो इमेल कहिले पनि सेम त हुँदैन, कसैको इमेल त सेम हुँदैन, उसँग पनि यो गुण रहेछ। एम्टी हुनसक्छ? हुनसक्छ। राम राईको इमेलै नहुनु पनि सक्छ है, इमेलै छैन भने उसको हामीले यहाँनिर कसरी इन्ट्री गर्ने त, भनेपछि उसँग त्यो गुण छैन भनेपछि ऊ पनि प्राइमेरी की हुन सक्दैन। भनेपछि अब हामी के गर्छौँ, नयाँ एउटा अर्को क्यान्डिडेट्स ल्याउँछौँ, ठिक छ। आइडी भनेर, आइडी भनेर हामीले के गर्यौँ, एउटा नयाँ क्यान्डिडेट्स ल्यायौँ। अब यो आइडीलाई चाहिँ हामी के गर्छौँ, प्राइमेरी की बनाउँछौँ, ठिक छ। ल अब यो आइडी, उसको आइडी भनेको 1 भयो, उसको आइडी भनेको 2 भयो, 1, यसको आइडी भनेको 2 भयो, ठिक छ। अब आइडी कहिले पनि रिपिट हुन्छ? हुँदैन। आइडी कहिले खाली हुन्छ? हुँदैन। आइडी लामो हुन्छ? हुँदैन। भन्नु खोजेको अब प्राइमेरी कीसँग यो आइडीसँग तिनटै गुण छ, हामीले नयाँ क्यान्डिडेट्स यसरी ल्याउन सकिन्छ। क्यान्डिडेट्स की भनेको के हो? टेबलमा जति पनि फिल्डहरू छ त्यो सबै क्यान्डिडेट्स की हो। प्राइमेरी की भनेको के हो? त्यो की टेबलको एउटा यस्तो की हो जसले चाहिँ त्यसको डेटाहरूलाई चाहिँ युनिकली छुट्याउँछ, त्यो हाम्रो प्राइमेरी की हो है। अब फोरेन की भनेको चाहिँ के हो भन्दाखेरि मैले यो टेबलको प्राइमेरी कीलाई मैले अर्को टेबलमा युज गरेँ भने त्यो मेरो फोरेन की भयो, ठिक छ। यति बुझ्नु है त, राम्ररी हेर्नु, यो भिडियोलाई पज गर्नु अनि यति बुझ्नु। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि डेटाबेसमा तपाईँहरूले ERD diagram बुझ्नु पर्यो है त, इन्टिटी रिलेसनसिप डायग्राम। हेर्नु, इन्टिटी भनेको के हो भन्दाखेरि यो बक्स भनेको इन्टिटी, इन्टिटी भनेको टेबलको नाम भनेर बुझ्नु, एनी अब्जेक्ट्स जे पनि हुनसक्छ। अर्को भनेको एट्रिब्युट्स, एट्रिब्युट्स भनेको यो टेबलको प्रपर्टिजहरू, यसलाई भन्छ एट्रिब्युट्स है। एट्रिब्युट्स भनेको टेबलको प्रपर्टिजहरू, जस्तै यो टेबलको नाम के हो त, यो कुन चाहिँ टेबल हो, यो हाम्रो स्टुडेन्ट टेबल हो, यो हाम्रो स्टुडेन्ट टेबल हो। यो स्टुडेन्ट टेबल भनेको मेरो इन्टिटी भयो। एट्रिब्युट्स भनेको यो स्टुडेन्ट टेबलभित्रको जति पनि ID, full name, address, phone छ नि, इमेल छ नि, यो सबै के हो त, त्यसको एट्रिब्युट्स भयो, ठिक छ। यसलाई म अलिकति सानो बनाएँ, यो फन्ट्सलाई म अलिकति यहाँनिर सानो बनाउँछु, ठिक छ। यसलाई यस्तो गरौँ, यो मेरो के भयो, एट्रिब्युट्स भयो। यसलाई मैले कपी गरेँ, मेरो एउटा आइडी एट्रिब्युट्स भयो, अनि एउटा अर्को मेरो के छ, फुल नेम भयो, एउटा एड्रेस भयो, एउटा फोन नम्बर भयो, अर्को भनेको मेरो इमेल भयो। जस्तै यो मेरो आइडी एट्रिब्युट्स, यो मेरो फुल नेम, अनि यो मेरो एड्रेस, यो फोन, अनि यो भनेको मेरो इमेल भयो, ठिक छ। अनि यसलाई हामी के गर्छौँ, यसरी तपाईँहरूले जोड्नु पर्यो। ER डायग्राम हामीले पढ्दैछौँ है त, यसरी तपाईँहरूले यो जोड्नु पर्यो। डेटाबेसमा एकदमै डेटाबेस डिजाइन गर्दाखेरि यो कुरा चाहिन्छ है, त्यो दिमागमा सोचेर गर्ने होइन, यो चाहिन्छ। अब इन्टिटी भनेको चाहिँ के हो भन्दाखेरि स्टुडेन्ट। अब जहिले पनि प्राइमेरी कीलाई यसरी अन्डरस्कोर लगाइदिनु यसरी है, यो प्राइमेरी की। अब हामीले के बुझ्यौँ भन्दाखेरि यहाँदेखि यतिदेखि हामीले के बुझ्यौँ भन्दाखेरि यो भनेको हाम्रो इन्टिटी, यो भनेको एट्रिब्युट्स, ठिक छ। अब हेर्नु त, फुल नेमलाई तपाईँ टुक्राउन सक्नुहुन्छ। फुल नेमलाई तपाईँहरू तिन भागमा टुक्राउन सक्नुहुन्छ, 1 2 3। के के हो त भन्दाखेरि फुल नेमलाई first name, mid name अनि अर्को भनेको लास्ट नेम हो। फर्स्ट नेमलाई तपाईँहरूले टुक्राउनु सक्नुभयो, जति टुक्राउनु सक्नुहुन्छ त्यो फिल्डलाई टुक्राउनुहोस्, तपाईँहरूलाई पछि डेटाबेसमा त्यति नै सजिलो हुन्छ तपाईँहरूलाई काम गर्नुलाई है। डेटाबेसले के भन्छ, जति एट्रिब्युट्सलाई टुक्राउनु सक्यो तपाईँहरू टुक्राउनुहोस्, र यो टुक्रेको एट्रिब्युट्सहरूलाई के भनिन्छ, डिराइभ एट्रिब्युट्स भनिन्छ, ठिक छ। एड्रेसलाई टुक्राउनु सकिन्छ, सकिन्छ। एड्रेसलाई के केमा सकिन्छ हेर्नु त, पहिलो चिज भनेको एड्रेसलाई हामीले के केमा टुक्राउनु सकिन्छ, एड्रेसदेखि कन्ट्री, सिटी या प्रोभिन्स हैन, सिटी, स्ट्रिट, हाउस नम्बर है। यो भनेको कुन चाहिँ कन्ट्री, अर्को भनेको सिटी या प्रोभिन्स, ल अर्को भनेको सिटी, प्रोभिन्सभित्रको सिटी, अर्को भनेको स्ट्रिट, अर्को भनेको हाउस नम्बर। जति टुक्राउनु सक्यो तपाईँहरूलाई भोलि सर्च गर्नु, क्वेरी गर्नु त्यति सजिलो हुन्छ है त, ठिक छ। तर तपाईँहरूले टुक्राउनु भएन भने पछि हामीले क्वेरीमा गाह्रो हुन्छ, ठिक छ। जति टुक्राउनु सकिन्छ टुक्राउनु, र यसलाई टुक्रेको एट्रिब्युट्सलाई के भनिन्छ, डिराइभ एट्रिब्युट्स भनिन्छ है। अब अर्को भनेको रिलेसन्स भनेको चाहिँ जहिले पनि यो सिम्बल हुन्छ, यो सिम्बल हुन्छ। अब स्टुडेन्टले के गर्छ भन्दाखेरि स्टुडेन्टले बिल पे गर्छ। ल, स्टुडेन्टले के गर्छ भन्दाखेरि बिल पे गर्छ। यहाँनिर रिलेसन्स के हो, पे। अब अर्को एट्रिब्युट्स भनेको हाम्रो ल यहाँ स्टुडेन्टले के बिल गर्छ, बिल पे गर्छ, ठिक छ। ल यहाँनिर हाम्रो स्टुडेन्टले बिल, अब बिलको पनि आफ्नै एट्रिब्युट्स हुन्छ हैन, बिलको बिल नम्बर हुन्छ, बिलको आइडी हुन्छ, बिल नम्बर। अब आइडीलाई जहिले पनि प्राइमेरी कीलाई जहिले पनि यस्तो गर्ने भनेको थिएँ है। बिलको अर्को के हुनसक्छ, बिलको डेट हुनसक्छ, कुन डेटमा पे गरेको हैन। अनि बिलमा के हुन्छ अर्को, कति पे गरेको, यहाँनिर भयो कति पे गरेको भन्दाखेरि एमाउन्ट, पेड एमाउन्ट। ल अनि अर्को भनेको कुन डेटमा बिल पे गरेको है, डेट हुनसक्छ, ल डेट कुन डेटमा पे गरेको। ल यति भयो यहाँनिर, ठिक छ। ल यस्तो भयो। अब यहाँनिर अर्को भनेको चाहिँ तपाईँहरूले मेन इम्पोर्टेन्ट बुझ्ने भनेको चाहिँ जस्तै हामीले रिलेसन्स लाउँदाखेरि हामीसँग तिन किसिमको रिलेसन्स हुन्छ, 1 to 1, 1 to many अनि अर्को मेनी टु मेनी, ठिक छ। तिन किसिमको हामीसँग के हुन्छ, रिलेसन्स हुँदो रहेछ। के के रहेछ, 1 to 1, 1 to many अनि मेनी टु मेनी। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो दुईटालाई कनेक्ट गर्नुको लागि मैले एउटा टेबलको प्राइमेरी की अर्को टेबलमा युज गर्नु पर्यो। यो केसमा मसँग दुईवटा टेबल छ, एउटा स्टुडेन्ट भन्ने टेबल छ, एउटा बिल भन्ने टेबल छ। बिलको आफ्नै आइडी छ, स्टुडेन्टको आफ्नै आइडी छ। अब मैले कसको आइडी चाहिँ कहाँनिर लाउने भन्ने कुरा चाहिँ मैले क्लियर हुनु पर्यो। यसको आइडी यहाँ लाउने कि यसको आइडी यहाँ लाउने, त्यो स्टुडेन्टहरू एकदमै कन्फ्युज हुन्छ है त। त्यो कुरामा चाहिँ तपाईँहरूले कसरी बुझ्नु पर्यो भन्दाखेरि यो कन्सेप्ट बुझ्नु पर्यो। हेर्नु सुरुमा के हेर्ने, एउटा स्टुडेन्टले एकपल्ट बिल पे गर्छ, one student has one bill, yes, यो यसलाई हामी जितौँ, यो भयो मेरो। अब यो टेस्ट गर्ने, सेकेन्डको टेस्ट गर्ने, एउटा स्टुडेन्टले धेरैपल्ट बिल पे गर्नु सक्छ। त्यसै तपाईँहरू दिमाग नघुमाउने, सबैतिर दिमाग नघुमाउने, तपाईँले के को एप्लिकेसन्समा काम गर्दै हुनुहुन्छ। सपोज कोड आइडीको एप्लिकेसन्स हामीले बनाउँदैछौँ भने एउटा स्टुडेन्टले हैन धेरैपल्ट बिल पे गर्नु सक्छ। जस्तै तपाईँले एउटा कोर्समा, फ्लटरको कोर्समा एडमिसन गर्नुभयो, तपाईँलाई त्यो मन पर्यो, तपाईँ अब मनी स्ट्याकमा पनि पे गर्नु सक्नुहुन्छ फेरि अर्को क्लासमा, यस भनेपछि यो पनि भयो। एउटा स्टुडेन्टले मेनीपल्ट बिल पे गर्नु सक्छ, यस भनेपछि रिलेसन्स के भयो, 1 टु मेनी भयो। अब जहिले पनि 1 टु मेनीलाई जहिले पनि उल्टो बनाएर हेर्ने भनेपछि अघि के भयो, एउटा स्टुडेन्टले हैन मेनीपल्ट बिल पे गर्यो, अब उल्टो बनाएर हेर्ने त यसलाई। अब म यसलाई अलिकति ठुलो बनाउँछु, यसलाई अलिकति ठुलो बनाइदिएँ। एउटा स्टुडेन्टले मेनीपल्ट बिल पे गर्यो, अब उल्टो बनाएर हेर्ने, एउटा बिल चाहिँ मेनी स्टुडेन्टले पे गर्छ, एउटा बिल नम्बरमा धेरै, तपाईँको बिल नम्बरमा अरू स्टुडेन्टको पनि बिल हुन्छ त, हुँदैन नि त। भनेपछि हाम्रो रिलेसन्स के भयो त, 1 टु मेनी भयो। अब 1 टु मेनी छ भने के भयो भन्दाखेरि हेर्नु त, मेनी कता आयो, कुन साइडमा आयो, स्टुडेन्टमा आयो कि बिलमा आयो? मेनी बिलमा आएको छ भनेपछि अब जहाँनिर मेनी आयो मैले अर्को टेबलको फरेन प्राइमेरी की चाहिँ मैले यहाँ युज गर्नु पर्यो। अब म त्यसलाई के गर्छु भन्दाखेरि यस्तो गरेर यसलाई कपी गरेँ, यहाँनिर राख्थेँ है। अब म के गर्छु भन्दाखेरि यो भनेको चाहिँ मेरो स्टुडेन्टको आइडी, यो चाहिँ मेरो के भयो, फरेन की भयो है। यो चाहिँ मेरो के भयो, फरेन की। यसरी लाउनु पर्यो। जहाँनिर मेनी आउँछ अर्को टेबलको प्राइमेरी कीलाई चाहिँ यहाँनिर यसरी राखिदिने। अब लेख्दाखेरि यसरी नै हुनु पर्यो। स्टुडेन्ट भनेको हाम्रो टेबलको नाम अनि आइडी भनेको त्यो टेबलको, यसरी लाराभलले यसरी बुझ्छ, यसरी तपाईँले लाउनु पर्यो, ठिक छ। अनि आजको भिडियो अलिकति लामो भयो होला, भोलि हामी यसलाई अझै डेप्थ हेर्छौँ है। मेनी टु मेनी एकदमै बुझ्नुपर्छ है। तपाईँले यो बुझ्नु भएन भने जतिसुकै राम्रो प्रोग्रामर भए पनि डेटाबेस हाम्रो कमजोर भयो भने तपाईँको सिस्टम फेल खान्छ। त्यही भएर यो कुरामा अल्छी नमान्नु, यो कुरा तपाईँहरूले बुझ्नै पर्छ अनि मात्रै डेटाबेसको कन्सेप्टहरू बुझ्नुहुन्छ है त भोलि हामीले प्रोग्रामिङ गर्दाखेरि। अनि मेनी टु मेनी भयो भने के गर्ने, वान टु मेनी भयो भने के गर्ने, मेनी टु वान भयो भने के हुन्छ है, यो सबै हामी भोलि स्टेप वाइज स्टेप हेर्छौँ। आजलाई हामी यति गरौँ है त। ल, अनि तपाईँहरूले प्र्याक्टिस गर्नु। अनि हाम्रो सन्डे चाहिँ भिडियो आउँदैन ल, किन भन्दाखेरि यो भिडियो मैले भोलिको लागि रेकर्ड गर्दैछु। तपाईँहरूले सायद स्याटरडे मर्निङ हेर्दै हुनुहुन्छ होला यो भिडियो। अनि सन्डे चाहिँ हाम्रो भिडियो आउँदैन है त, किनभने सन्डे हाम्रो अफिस हुन्छ, अलिक घरको कामले पनि गर्दाखेरि भिडियो चाहिँ अलिकति राख्नु इम्पोसिबल भइरहेको छ, अरू पनि कामहरू हुन्छ। र हाम्रो भिडियो भनेको चाहिँ मन्डे टु स्याटरडे आउँछ है त। ल, आजलाई यति गरौँ, thank you.